बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। रोजेको थिएँ तिमीलाई मैले आफ्नो नै बनाउँछु भनी, रोजेको थिएँ तिमीलाई मैले आफ्नो नै बनाउँछु भनी।
जुन यो गीत गाउनुभयो नि, तपाईँले आफैले भोगेको भएर चाहिँ यस्तो गीतहरू गाउनुभएको हो।
यस्तो गीत मलाई सेन्टिमेन्टल गीत मलाई मनपर्छ कि
यस्तो गीतहरू गाउँदाखेरि चाहिँ के तपाईँ आफ्नो श्रीमतीलाई सम्झिनुहुन्छ?
त्यही हो, आफ्नो श्रीमतीलाई याद आउँछ, उसको याद आउँछ।
यतिखेर तपाईँको श्रीमती तपाईँको साथमा भइदिएको भए के हुन्थ्यो जस्तो लाग्छ? के मनमा लाग्छ तपाईँलाई?
अब सरसल्लाह मिल्थ्यो। अब यहाँ कुनै यहाँबाट कुन ठाउँमा जानुपर्ने, हामी कुन ठाउँमा हामीले जीविकोपार्जन गर्ने सरसल्लाह हुन्थ्यो, त्यस्तै हो।
अहिलेसम्म कतिजनालाई सङ्गीत प्रशिक्षण दिनुभयो तपाईँले?
अहिले त गन्ती गऱ्यो भने त धेरै छ, लगभग 2000 नागिसक्यो होला।
अनि म आफू पनि आँखा नदेख्ने भएको कारणले गर्दा आँखा नदेख्ने मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ एउटा देख्ने मान्छेले भन्दा नदेख्ने मान्छेले अझ नजिकबाट बुझ्न सक्छ जस्तो पनि मलाई लाग्छ। मैले बुझेँ होइन।
त्यो अर्काको घरमा पनि शरण लिएर अहिले होइन आँखा पनि दृष्टिविहीन हुनुहुँदैछ। उहाँको श्रीमती पनि बित्नु भएको रहेछ र उहाँको छोराछोरी पनि कुनै पनि नभएको होइन काका, छोराछोरी कुनै पनि नभएको।
हजुर। अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अधुरो यो जिन्दगी बिताउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो।
मान्छे मर्न गाह्रो भन्छन् तर होइन रहेछ, बाँच्न चाहिँ अझ 10 गुणा बढी गाह्रो रहेछ जस्तो लाग्यो कि।
तपाईँले सङ्गीत सिकाएर सङ्गीतकार भएका, गायक भएका जो नाम चलेका व्यक्तिहरू अरू को को हुनुहुन्छ?
एउटा रामभक्त जोशीजी भयो, एउटा बिबी अनुरागी भयो, एउटा विवेक श्रेष्ठ भयो, अनि नवराज बरालहरू भयो, नवराज बराल भयो, अरू छ अरू पनि।
संरक्षण दिएँ भनिराख्नु भन्दा नि मैले मेरो बुवालाई हेरेको जस्तो लाग्छ मलाई।
हजुर।
मान्छे मरेपछि श्राद्ध होइन, जिउँदो हुँदा श्रद्धा गर्न सिक्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
उहाँ पोखरामा सिकाउने क्रममा गुरु भएको कारणले 70-80 हजार ऋण रहेछ।
तपाईँ अब के गर्न चाहनुहुन्छ? के छ तपाईँको इच्छा?
मेरो चाहिँ के छ भने अब यो पोखरामा अलिक सिकाउँदाखेरि त्यहाँ बस्दाखेरि अलिकति मलाई ऋण लागेको छ।
हजुर, कति ऋण लागेको छ?
ल 1,02,000 थियो, 20,000 चाहिँ पोहोर गएर मैले तिरेँ होइन।
हजुर हजुर,
अब अरू बाँकी छ, त्यो तिर्नु पाएँ भने चाहिँ आफ्नै गाउँतिर जाने मेरो विचार छ क्या।
गाउँतिर भने दार्जिलिङमा।
हजुर।
त्यो दिने मान्छेको हात जहिले पनि माथि हुन्छ, चाहे 5 रुपियाँ किन नदियोस्, दिने मान्छेको हात माथि हुने भएको कारणले हामीले दिन सिक्नुपर्छ।
म काठमाडौँदेखि म आफ्नै गाडी लिएर आएर बाजेलाई दार्जिलिङसम्म पुर्याउने प्रतिबद्धता सहित म गर्न चाहन्छु।
औँसी चाह्यो भने त मलाई मेरो चेलाले पनि हेर्छ कि, तर किनभने मैले चाहिँ अब चेलाहरूलाई किन भार पार्ने, चेला चेलीहरूलाई किन भार पार्ने।
हजुर
पिर व्यथा पनि प्यारो भो, पिर व्यथा पनि प्यारो भो, जुनेली रात पनि धमिलो भो, जुनेली रात पनि धमिलो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो। सङ्गीतलाई मैले कहिले छोड्नु सकिनँ, जस्तै दुःख भए पनि सुख भए पनि।
हजुर।
हामी यहीँ नेपालमै भएर त हामीलाई यहाँ बस्न मन छैन भने उहाँलाई विदेशी भएर बाँच्ने मन त छैन नि त। उहाँलाई पनि अपाङ्गको लागि भनेर केही पनि त्यस्तो सिस्टम राज्यले पनि बनाइदिएको छैन अहिलेसम्म। अनि समाजले पनि अब दृष्टिविहीन अर्थात् जुनसुकै अपाङ्गलाई पनि एउटा बोझको रूपमा लिन्छन् होइन।
यो सहरको भिड पनि सुनसान भो, पूर्णिमाको रात पनि औँसी झैँ भो, पूर्णिमाको रात पनि औँसी झैँ भो, अँध्यारो संसारमा जिउन गाह्रो भो। यही सङ्गीतद्वारा कसैले घर बनायो, कसैले बिहा गरे, कसैले कोही गुरुको पदमा पुग्यो, कोही सङ्गीतकार भयो, कोही गायक भयो, गायिका भयो। यसको हेर्दाखेरि मलाई चाहिँ एकदम खुसी लागेर आउँछ, गर्व लागेर आउँछ। अँध्यारो संसारमा जिउन गाह्रो भो।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले त त्यत्तिकै बसी बसै छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम लाक्पा लामा, लाक्पा गुरु पनि भन्छ धेरैले, तर लाक्पा लामा भन्ने छ।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले लगभग 70 पुग्यो होला।
70 वर्ष।
हजुर।
अनि नेपाल आउनु भएको चाहिँ कति भयो तपाईँ?
नेपाल आएको म 2039 सालमा आएको।
39 सालमा आउनुभएको भनेपछि लगभग 40 वर्ष भइसक्यो नेपालमा बस्नुभएको।
हजुर हजुर हजुर।
यहाँको घर चाहिँ
दार्जिलिङ।
दार्जिलिङ।
हजुर।
तपाईँ नेपालमा आइसके पछाडि कतिचोटि जानुभयो दार्जिलिङ?
दार्जिलिङ त धेरैचोटि जाँदै आउँदै गरेँ। अहिले कमसेकम 12 वर्ष जति भयो अहिले जानु पाएको छैन।
12 वर्षदेखि जानु पाउनु भएको छैन है।
हजुर हजुर।
को को आउनु भएको थियो नेपालमा आउँदाखेरि पहिला?
पहिला त म एक्लै आएको, यतै आएर यही सङ्गीतको कामहरू गर्दै सिकाउँदै जाँदाखेरि एकजना एउटा मेरो अब श्रीमती भनौँ, उहाँसँग भेट भयो, उहाँसँग अलिकति भेट भयो, बिहा गरियो, बिहा सिहा गरियो।
हजुर। हजुर
अनि उहाँ पनि अब अहिले मसँग 33 वर्ष चाहिँ मसँग बस्नुभयो, अहिले बित्नुभयो।
हजुर। तपाईँले नेपालमै आएर बिहे गर्नुभयो हो?
हजुर
ए, सङ्गीतकार हुनुहुन्छ तपाईँ?
हजुर। सङ्गीतकार भन्दा पनि सङ्गीत शिक्षक।
सङ्गीत शिक्षक हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
कति वर्ष भयो तपाईँ सङ्गीत शिक्षकको रूपमा चाहिँ प्रशिक्षण दिँदै आउनुभएको, काम गर्दै आउनुभएको?
लगभग 40 वर्षै भयो।
यहाँ नेपाल आएपछि नै तपाईँले चाहिँ सङ्गीतको चाहिँ ज्ञानहरू बाँड्नु भएको हो, सङ्गीतको शिक्षा चाहिँ दिन थाल्नु भएको हो नेपालमै?
हजुर हजुर।
अहिलेसम्म कतिजनालाई सङ्गीत प्रशिक्षण दिनुभयो तपाईँले?
अहिले त गन्ती गऱ्यो भने त धेरै छ, लगभग 2000 नागिसक्यो होला।
2000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ तपाईँले सङ्गीत सिकाउनु भएको छ।
हजुर।
ए, अनि कस्तो कस्तो चाहिँ सङ्गीत सिकाउनु भएको छ तपाईँले?
मैले खास गरी मेरो चाहिँ क्लासिकल हो।
हजुर।
क्लासिकल पछि अब उनीहरूले उनीहरूको चोइस अनुसार मैले सिकाउँछु। आधुनिक लोकगीत पप चाहिँ उनीहरूको जस्तो चोइस हुन्छ चोइस त्यही अनुसार सिकाउँछु।
अहिले तपाईँ आँखा देख्न सक्नुहुन्न, यो समस्या कहिलेदेखि हो?
यो समस्या त धेरै अगाडिदेखि नै, म 12 वर्ष उमेर हुँदाखेरि नै आँखा बिग्रेको नि।
तपाईँ नेपाल आउँदाखेरि नै आँखाको समस्या थियो।
हजुर।
तपाईँले सङ्गीत कसरी सिक्नुभयो अनि कसरी सिकाउन सक्नुहुन्छ?
सङ्गीत सिकाउँदा मेरो एउटा एकजना गुरु थियो, गुरु हुनुहुन्थ्यो कलकत्ताको, उहाँसित सिकेँ।
हजुर हजुर
उहाँ पनि नेपाली नै हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ एकदम मलाई राम्रोसँग हात समाती समाती सिकाउनु भयो।
हजुर हजुर।
9 वर्ष सिकेँ उहाँसँग। अन्त त्यसपछि अब मैले त्यो डिग्री गरेँ। डिग्री गरेपछि चाहिँ अब मैले आफ्नो खुट्टाले उभिन सक्छु भन्नेको हिसाबले म चाहिँ यता नेपालतिर लागेँ।
तपाईँले सङ्गीत चाहिँ उता दार्जिलिङमै सिक्नुभयो?
हजुर
ए, दार्जिलिङमा सिक्नुभयो, नेपालमा आएर सिकाउनु भयो।
हजुर।
हाम्रो तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूको लागि केही एउटा गीत गुनगुनाइदिनुहोस् न।
मैले बनाएको एउटा गीत छ
हजुर
2061 सालमा, त्यो गीत चाहिँ म एउटा अलिकति गुनगुनाउँछु।
हजुर
तर स्वर चाहिँ मेरो खत्तम छ, किनभने खोकी लागेको धेरै भयो, खोकीले सताएको सताइ छ, त्यसको स्वर चाहिँ खत्तम छ।
हजुर।
तैपनि म यसो हजुरहरूलाई गुनगुनाउँछु।
हुन्छ।
अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अधुरो यो जिन्दगी बिताउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो। पीर व्यथा पनि प्यारो भो, पीर व्यथा पनि प्यारो भो, जुनेली रात पनि धमिलो भो, जुनेली रात पनि धमिलो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो। यो सहरको भिड पनि सुनसान भो, यो सहरको भिड पनि सुनसान भो, पूर्णिमाको रात पनि औँसी झैँ भो, पूर्णिमाको रात पनि औँसी झैँ भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, अधुरो यो जिन्दगी बिताउन गाह्रो भो, अँध्यारो संसारमा जिउन गाह्रो भो, गाह्रो भो, गाह्रो भो।
तपाईँले यो 2061 सालमा रेकर्ड गराउनु भयो हो त्यतिखेर?
हजुर, रेकर्ड गराइनँ मैले, र चाहिँ रेकर्ड गर्ने तर पैसै भएन कि।
ए, त्यतिखेर कति पैसा नभएर तपाईँले रेकर्ड गराउनु भएन?
त्यति बेला रेकर्ड गर्नु त धेरै लाग्थ्यो। अब मैले मेरो चाहिँ एल्बम निकाल्ने मेरो विचार थियो। एल्बम त्यति बेला एल्बम निकाल्ने त्यति बेला लहर चलेको थियो, फेसन जस्तो थियो। त्यही भएर म चाहिँ पोखराबाट काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ मैले अब आफ्नै सङ्गीतालय खोल्नु पऱ्यो भनेर कोसिस गरेँ। सङ्गीतालय खोल्नुलाई धेरै लगानी गर्नु पर्ने रहेछ, 1.5-2 लाख लगानी गर्नु पऱ्यो।
हजुर।
त्यो भएर मैले चाहिँ अब गर्नु सकिनँ। त्यतिकै अब सिकाउनै थालेँ मैले, सिकाउँदा सिकाउँदै सिकाउँदै अब यहाँसम्म आइपुगेँ।
सुरुमा चाहिँ यहाँ पोखरामा बस्नुहुन्थ्यो, त्यस पछाडि काठमाडौँ कति सालमा आउनुभयो?
हजुर, काठमाडौँ आएको म 60 सालतिर होला,
60 सालमा काठमाडौँ आउनुभयो।
60 साल।
61 सालमा यो गीत तपाईँले रचना गर्नुभयो, तर रेकर्ड गर्न पाउनु भएन, सक्नु भएन।
हजुर हजुर,
त्यो त पैसाको अभावको कारणले गर्दाखेरि। कति लाग्ने थियो त्यतिखेर रेकर्ड गर्नलाई एउटा गीत?
एउटा गीतको लागि लाग्दै थियो 20,000, 20-22 20-25 हजार लाग्थ्यो।
20-25 हजार पैसाको अभावमा तपाईँले आफूले रचना गर्नुभएको गीत रेकर्ड गर्न पाउनु भएन।
हजुर,
अहिलेसम्म कुनै गीत रेकर्ड गर्नुभएको छ तपाईँले?
मैले त गरेको छुइनँ, अरू चेलाहरूलाई गराएको छु, चेलाहरूलाई चाहिँ सिकाएर उनीहरूले चाहिँ गरेको छ।
अहिले चेलाहरू जस्तै तपाईँले सिकाएका व्यक्तिहरू कहाँ कहाँ छन्, कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँले सिकाउनु भयो?
कोही यहाँ काठमाडौँमै छ, स्टुडियो खोलेर बसेको छ होइन, फिल्ममा स्टुडियो, फिल्ममा सङ्गीत दिन्छ। उहाँको नाम हो बिबी अनुरागी। एउटा अर्को छ फेरि राष्ट्रिय गायक भयो, एकदमै एकदमै नेपालमा एकदमै सबले मानेको गायक छ, रामभक्त जोशीज्यू। ऊ चाहिँ पोखरामा छन्। अरू चाहिँ विदेशतिर छन्, कोही यतै छ।
जस्तै नाम चलेका व्यक्तिहरू हुन्छन् नि, अन्त चाहिँ तपाईँले सङ्गीत सिकाउनु भएका, तपाईँले सङ्गीत सिकाएर सङ्गीतकार भएका, गायक भएका जो नाम चलेका व्यक्तिहरू अरू को को हुनुहुन्छ?
एउटा रामभक्त जोशीजी भयो, एउटा बिबी अनुरागी भयो, एउटा विवेक श्रेष्ठ भयो, अनि नवराज बरालहरू भयो, नवराज बराल भयो, अरू छ अरू पनि, अरू सागर शाह भयो, अरू यो के सुनिल थापा भयो, छ अरू पनि, अरू अरू कोही धेरै धेरै भइसक्यो, नामै बिर्सिँदैछ
विदेशमा पनि छन् तपाईँले सङ्गीत सिकाउनु भएका व्यक्तिहरू।
छ।
अनि तपाईँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई चाहिँ नेपालमा, तपाईँले नेपालमा आएर सङ्गीत सिकाउनु भयो धेरै व्यक्तिहरूलाई, नेपालमै आएर बिहे गर्नुभयो, अहिले जोसँग बिहे गर्नुभयो तपाईँलाई उहाँको भनौँ न तपाईँको श्रीमती पनि तपाईँको साथमा हुनुहुन्न अहिले।
हजुर,
तपाईँ अब के गर्न चाहनुहुन्छ, के छ तपाईँको इच्छा?
मेरो चाहिँ के छ भने अब यो पोखरामा अलिक सिकाउँदाखेरि त्यहाँ बस्दाखेरि अलिकति मलाई ऋण लागेको छ।
हजुर, कति ऋण लागेको छ?
ल 1,02,000 थियो, 20,000 चाहिँ पोहोर गएर मैले तिरेँ होइन।
हजुर हजुर,
अब अरू बाँकी छ, त्यो तिर्नु पाएँ भने चाहिँ आफ्नै गाउँतिर जाने मेरो विचार छ कि।
गाउँतिर भने दार्जिलिङमा, दार्जिलिङमा जाने र उतै बस्ने।
हजुर,
दार्जिलिङमा को हुनुहुन्छ तपाईँको आफन्तहरू कोही हुनुहुन्छ होला नि?
छ दिदी भेनाजु छ, भतिजहरू छ, भान्जा भान्जीहरू छ।
अनि यहाँ नेपालमा चाहिँ अरू कोही हुनुहुन्न तपाईँको आफन्तहरू, चिनजानेको मान्छेहरू?
नेपालमा छैन भन्दा पनि हुन्छ, अब नेपालमा
तपाईँले नेपालमै आएर बिहे गर्नुभयो, तपाईँको भनौँ न श्रीमतीको माइतीपट्टि, तपाईँको ससुरालीपट्टिका कोही मान्छेहरू होला नि?
छ उनीहरू।
चिनजान छैन, मतलब अहिले भेटघाट छैन, कुराकानी हुँदैन?
भेटघाट अब अहिले फोनबाट कुरा भइरहेको छ, फोनमा कुरा हुन्छ।
हजुर।
अब अस्ति भर्खर 2 दिन अगाडि पनि भेटेर आएको मैले।
अनि तपाईँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूले जाउँ सँगै बसौँ भनेर भन्नुहुन्न?
उहाँहरू त्यस्तै अवस्थामा छ, उनीहरू कमजोरी अवस्थामा छ।
हजुर। तपाईँको अबको इच्छा भनेको पोखरामा रहेको 70-80 हजार ऋण तिरिसके पछाडि तपाईँ आफ्नो गाउँ, आफू जन्मेको ठाउँ दार्जिलिङ जान चाहनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले धेरै व्यक्तिहरूलाई सङ्गीत सिकाउनु भएको रहेछ, लगभग 2000 व्यक्तिलाई त तपाईँले सङ्गीत सिकाउनु भएको रहेछ। अनि कतिपय चर्चित व्यक्तिहरूको नाम लिनुभयो तपाईँले, उहाँहरूसँगको कुराकानी, उहाँहरूसँग चिनजान भनौँ न अहिले छ कि छैन, कुराकानी हुन्छ कि हुँदैन?
कोही कोही बेला फोनमा कुराकानी हुन्छ, तर भेटघाट चाहिँ भएको छैन।
हजुर। तपाईँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराको जानकारी उहाँहरूलाई छ?
छ उनीहरूलाई त्यति अब उनीहरूले त अब गुरु हो, गुरु त अलिकति अहिले माथि अरू त्यति नाजुक अवस्थामा छैन होला भन्ने उनीहरूको अवस्था सोचाइ छ नि त,
भनेपछि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराको चाहिँ उहाँहरूलाई जानकारी छैन।
छैन जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ? अब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, कोही कसैले सहयोग गरिदियोस् भन्ने मनमा लागेको छ कि छैन? होइन, म अब मलाई सहयोग गर्नु पर्दैन, म चाहिँ अब गाउँ जान पाए हुन्थ्यो भन्ने छ, अथवा चाहिँ ऋण तिर्नको लागि चाहिँ मलाई केही सहयोग भएदेखि चाहिँ म यहाँ भएको ऋण तिरेर आफू जन्मेको ठाउँमा जान चाहन्छु भन्ने छ?
त्यही हो, हजुर त्यही हो,
भनेपछि कोही व्यक्तिहरूले, कोही मनकारी व्यक्तिहरूले अथवा तपाईँको शिष्य चाहिँ चेलाहरूले चाहिँ केही सहयोग गरिदियोस् भन्ने चाहिँ तपाईँलाई लागेको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर त्यही हो। अब कतैबाट अब सहयोग आयो भने, कसैबाट कतैबाट डोनेसनहरू आयो भने यसो हाम्रो आफूलाई त्यो ऋणको भारहरू हल्का हुनसक्छ, तिर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
अब अहिले जुन ठाउँमा तपाईँ बस्नुभएको छ नि, यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ?
हजुर, यहाँ चाहिँ म चाहिँ एउटा क्रिस्चियन हो।
हजुर
हाम्रो कोही कोही बेला हाम्रो कपालमा हाम्रो यसो मण्डली छ, सेकेन्ड मण्डली, त्यो मण्डलीमा म बस्थेँ, त्यही सेवा गर्थेँ।
हजुर हजुर
वहीँ यहाँ भाइ बहिनी चाहिँ वहीँ आउनुभयो, वहीँ आउँदाखेरि चाहिँ हामीहरू चिनाजाना भयो।
हजुर। ए, त्यहाँ चिनाजानी भइसके पछाडि चाहिँ तपाईँ उहाँहरूसँग चाहिँ यहाँ अहिले बसिरहनु भएको छ। तपाईँलाई अहिले यहाँ राम्रो छ नि?
अहिले अब ठिकै छ।
अब यसरी यहाँ बस्नु पर्दाखेरि चाहिँ कस्तो महसुस भइरहेछ, के लागिरहेछ?
मलाई चाहिँ अब यहाँ बस्नुभन्दा यहाँभन्दा अलिकति अर्कै ठाउँतिर खोजौँ कि सोचौँ कि जस्तो लाग्दैछ। किनभने यहाँनिर अलिकति मलाई हिँड्नु ओर्नु यता दोकानहरू टाढो पऱ्यो है, बाटोघाटो टाढो अप्ठ्यारो भयो।
हजुर।
अनि यहाँनिर अलिकति सङ्गीतमा इन्ट्रेस्टिङ दिने मान्छेहरू पनि कमी रहेछ। अनि त्यस कारणले गर्दा आज अन्तै ठाउँ सरौँ कि जस्तो लाग्दैछ।
तपाईँले योभन्दा अगाडि चाहिँ अन्त भनेपछि तपाईँले के त्यहाँनिर चाहिँ काम गर्नुहुन्थ्यो हो? काम गरेर चाहिँ कमाउनुहुन्थ्यो, कमाइ गर्नुहुन्थ्यो?
अहिले म त के अरे चर्चमा थिएँ, त्यो चर्चको फाउन्डरले चाहिँ मलाई महिनामा 5,000 दिन्थ्यो।
हजुर हजुर।
त्यहाँ मेरो काम चाहिँ त्यही तबला बजाउने काम हो, बाजा बजाउने काम हो।
अनि खानाको लागि पनि त्यहीँ थियो, बस्ने खाना बस्ने त्यहीँ थियो?
त्यो खाना त्यही 5,000बाट मैले महिनाभरि खानु पर्थ्यो।
5000 कोठा भाडा तिरेर?
कोठा भाडा पर्दैन थियो, कोठा भाडा उनीहरूले कोठा भाडा फ्रीमा राखेको, 5,000 महिनामा दिन्थ्यो।
हजुर। त्यतिले पुग्थ्यो त तपाईँलाई?
पुऱ्याउनु त यताउति मैले अलिअलि एक दुईजना सङ्गीत सिकाउँथेँ अब क्रिस्चियनहरूलाई, उनीहरूले अलिअलि सहयोग गर्थ्यो।
हजुर, तपाईँले धेरै व्यक्तिहरूलाई त सङ्गीत सिकाउनु भएको छ, हजारौँ व्यक्तिहरूलाई सङ्गीत सिकाउनु भएको छ, अनि तपाईँ आर्थिक हिसाबले चाहिँ अझै पनि भनौँ न समस्यामा हुनुहुन्छ, कसरी यस्तो अवस्था भयो?
त्यो त हजुर अब आफू भयो भने ब्याङ्किङ हुनुपर्ने रहेछ, कोही सहारा हुनुपर्ने रहेछ। अब कोही सहारा भयो भने यताउति घुमघाम हुन्छ, भेटघाट हुन्छ, चिनाजाना हुन्छ।
हजुर,
अब भेटघाट गर्नु घुमघाम गर्नु नसकेपछि त अब मान्छेले त्यति साह्रो चिन्दैन पनि, अब त्यस्तै हो।
भनेपछि अब त्यतिखेर सङ्गीत दिँदाको समयमा त तपाईँलाई मान्छेहरूले चिन्थे होला नि त, तपाईँ जतिखेर?
सङ्गीत अब सङ्गीत सिकाउने ठाउँमा त यहाँ पोखरा, यहीँ काठमाडौँमा आएर पनि कतिजनालाई सिकाएँ मैले। यहाँ अहिले छ उनीहरू। अहिले हिजो अस्ति मलाई एकजना बहिनीले 5000 सहयोग गर्यो, एकजना बहिनीले 3000 सहयोग गर्यो।
हजुर,
अब अरूले पनि अब सहयोग गर्छु भन्नु, अलिअलिको सकेसम्म गरौँला भन्ने कुरा छ।
भनेपछि तपाईँले सङ्गीत चाहिँ सिकाउनु भयो, तर फिल्महरूमा, म्युजिक भिडियोहरूमा त्यस्तोमा सङ्गीत दिनुभएको छ कि छैन?
मैले त देख्छु नि, मेरो चेला त एकदम सङ्गीतकार हो ठुलो,
के नाम भनिदिनुहोस् न।
बिबी अनुरागी।
अनि त्यस पछाडि तपाईँले चिनेका सङ्गीतकारहरू, तपाईँका साथीहरू त नेपालमा धेरै भयो होला नि, को को हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
साथीहरू त अब मैले लिएर हिँड्ने साथीहरू त केटाहरू धेरै थियो, अब धेरै नै थियो।
भनेपछि अहिले नाम चलेका कोही हुनुहुन्छ चाहिँ गायक, सङ्गीतकार, कलाकारहरू भए जो कोही पनि,
अहिले कलाकारहरू त अब एक दुईजना थियो, अब तिनीहरू कता कता छ।
के नाम?
अब एउटा छ, एउटा राम्रो गाउँछ एउटा भाइ मोतीलाल भन्ने छ, बिका भन्ने छ एउटा, एकजना भाइ छ यो कपनतिरको भाइहरू छ, राम्रो राम्रो गाउने भाइहरू छ, उनीहरू अहिले काम गर्दैछ उनीहरू।
फेरि पनि एउटा कुनै अर्को एउटा गीत चाहिँ गुनगुनाइदिनुहोस् न।
हुन्छ, एउटा परमेश्वरको भजन गाए हुन्छ।
होइन, गीतै गाइदिनुहोस् न।
एक्लै बस्दा सधैँ मलाई, एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
तपाईँले अहिले पनि एउटा गीत गाउनुभयो, त्यो चाहिँ आफ्नो जीवनमा भोगेको, आफूलाई त्यस्तो लागेको भएर त्यो गीत रचना गर्नुभयो?
त्यो चाहिँ मेरो आफ्नै गीत हो
आफ्नो जिन्दगीको भोगाइसँग सम्बन्धित रहेर तपाईँले बनाउनु भएको गीत हो त्यो अहिलेको चाहिँ?
हजुर।
अनि अहिले पनि तपाईँले त्यस्तै किसिमको गीत गाउनुभयो?
त्यस्तै गीतहरू मलाई त्यस्तै सेन्टिमेन्टल गीतहरू मनपर्छ कि, त्यस्तै त्यही भएर मैले यो गीत लगाएँ।
हजुर,
अहिले मेरो स्वरले नै खोकीले खोक्दा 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 स्वर खत्तम भएको छ।
यस्तो गीतहरू गाउँदाखेरि चाहिँ के तपाईँ आफ्नो श्रीमतीलाई सम्झिनुहुन्छ?
त्यो त्यही हो, आफ्नो श्रीमतीलाई याद आउँछ, उसको याद आउँछ।
यतिखेर तपाईँको श्रीमती तपाईँको साथमा भइदिएको भए के हुन्थ्यो जस्तो लाग्छ, के मनमा लाग्छ तपाईँलाई?
अब सरसल्लाह मिल्थ्यो। अब यहाँ कुनै यहाँबाट कुन ठाउँमा जानुपर्ने, हामी कुन ठाउँमा हामीले जीविकोपार्जन गर्ने सरसल्लाह हुन्थ्यो, त्यस्तै हो।
अनि कति जति गीत यहाँले बनाउनु भएको छ, कति जति गीत के अरे चाहिँ रचना गर्नुभएको छ?
गीत रचना त धेरै गरेको छु मैले, धेरै गरेको छु। चेलाहरूले गाएको छ, चेलाहरूले गायो।
लगभग कति?
लगभग 30-40 वटा गरेँ होला।
30-40 वटा चाहिँ गीतहरू चाहिँ तपाईँले रचना गर्नुभएको छ। तपाईँको आफ्नो गीत चाहिँ 30-40 वटा।
हजुर।
तपाईँले त्यो आफूले चाहिँ कुनै पनि रेकर्ड गर्नु भएन?
अब पैसाको अभाव हो, अब गर्नु कहाँ नसकिन्छ, कहाँ सकिन्छ।
ठिक छ, केही भन्न मन लागेको छ अन्त्यमा?
अन्त्यमा मेरो भन्नु त्यही अब मेरो अब अलिकति अब मेरो अवस्था तपाईँ देखिहाल्नु भयो। अब यो अलिकति ऋणहरू छ, यो ऋणहरू चुकाउनु पायो, तिर्नु पायो भने चाहिँ म आफ्नै गाउँतिर लागौँ भन्ने विचार छ। अब पोखरा नेपालमा कति बस्ने, अब अन्तिममा आफ्नै गाउँतिर जाउँ कि भन्ने विचार गरेको छु कि।
तपाईँले त्यो ऋण चाहिँ कसरी लाग्यो पोखरामा चाहिँ?
ऋणको अब यसो अब कोही बेला अब पैसा फिसहरू नउठ्ने, फिस नउठ्दा पनि अब घरबेटीहरूले नछोड्ने, घर भाडा मागिहाल्ने, कोही बेला आफ्नो श्रीमती बिमारी हुँदाखेरि, बिरामी हुँदाखेरि त्यति बेला पैसाहरू त्यति बेला ऋण पार गर्नुपर्ने, कोही बेला आफू कतै जानु पर्दा ऋण पार गर्नुपर्ने। अब यस्तो हुन्छ, अब 20 जना सिक्ने मान्छे छ भने एकजनाले 1 गते फिस दिन्छ, अर्कोले 5 गते दिन्छ, एउटाले 12 गते दिन्छ, एउटाले 15 गते। त्यो दिएको पैसा खाइसकेपछि बल्ल दिन्छ। त्यसै गरेर पैसा जम्मा गर्नु नसकिने रहेछ कि। अब सङ्गीतमा चाहिँ पैसा, सङ्गीत सिकाएर पैसा चाहिँ जम्मा गर्नु नसकिने जस्तो लाग्यो मलाई।
कति भयो तपाईँको श्रीमती बित्नु भएको?
4 वर्ष अहिले अब वैशाख 15 गते बितेको, अस्ति वैशाख 15 गते।
त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो तपाईँ? त्यहीँ बस्नुहुन्थ्यो?
त्यही चर्चमै बस्यो।
ए भनेपछि श्रीमती बिरामी भएको भन्नुभयो, पोखरामा ऋण भएको भनेपछि कति वर्ष अगाडिदेखि ऋण थियो तपाईँको?
ऋण त धेरै अगाडिदेखि त्यो कमसेकम 3 वर्ष अगाडिदेखि नै थियो।
3 वर्ष अगाडिदेखि।
हजुर हजुर
भनेपछि तपाईँ पोखरामा ऋण चाहिँ पोखरामा भन्नुभयो नि, काठमाडौँ आएको 61 सालमा भन्नुभयो।
हजुर।
3 वर्ष अगाडि भनेपछि तपाईँ फेरि बिचमा पोखरा जानुभएको थियो?
पोखरामा त गयो अलिकति अलिअलि अब 2 लाख ए 1,02,000 थियो, 20,000 चाहिँ तिरेँ।
अनि त्यो ऋण चाहिँ कहिलेदेखिको भनेको मैले?
त्यो ऋण त त्यही हो, लगभग 3,000 जस्तो, 3 वर्ष जस्तो भइसक्यो।
3 वर्ष जति। पोखराको मान्छेसँग चाहिँ ऋण लिनुभएको तपाईँले?
हजुर
त्यो सङ्गीतबाट चाहिँ तपाईँको जीविकोपार्जन गर्न चाहिँ गाह्रो हुने रहेछ हो?
हजुर, एकदम गाह्रो छ।
के रहेछ, तपाईँले यत्रो वर्ष सङ्गीतमा बिताउनु भयो, आफ्नो जिन्दगी सङ्गीतमा बिताउनु भयो, धेरै चेलाहरू जन्माउनु भयो, आज तपाईँले सिकाएका सङ्गीतकारहरू चाहिँ ठुल्ठुला ठाउँमा पुगेका छन्, देश विदेशमा पुगेका छन्, तर तपाईँको भन्ने अवस्था अहिले यस्तो छ, आर्थिक अवस्थाको कारणले गर्दाखेरि तपाईँ आफ्नो ठाउँसम्म पनि जान सक्नु भएको छैन। के रहेछ अलिकति जिन्दगीको भोगाइको विषयमा चाहिँ तपाईँको आफ्नो भनाइ राखिदिनुहोस् न।
मैले चाहिँ अब मैले चाहेँ भने त मलाई मेरो चेलाले पनि हेर्छ कि, तर किनभने मैले चाहिँ अब चेलाहरूलाई किन भार पार्ने, चेला चेलीहरूलाई किन भार पार्ने, अब उनीहरूको पनि त्यस्तै अब समस्या त्यस्तै हुन्छ सबैको, उनीहरूलाई किन भार दिने भन्ने मेरो चाहिँ यो सोचाइ हो कि।
हजुर, सकेसम्म अरूलाई दुःख नदिउँ भन्ने तपाईँको चाहना।
हजुर
जस्तै अहिलेसम्म तपाईँले सङ्गीतलाई चाहिँ बिर्सिन सक्नुभएको छैन। तपाईँमा जति जति पनि पहिला जोस जाँगर भनौँ, जति उमेर छँदाखेरि तपाईँले सङ्गीत गर्नुभएको थियो नि, त्यो चाहिँ अझै पनि मरेको छैन, हराएको छैन।
हजुर। सङ्गीत त मेरो प्राण हो, सङ्गीत त मेरो प्राण हो। सङ्गीतलाई मैले कहिले पनि छोड्नु सक्दिनँ।
हजुर,
जस्तै दुःख भए पनि सुख भए पनि सङ्गीत चाहिँ मेरो एउटा साथी नै हो।
अहिले तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, तैपनि तपाईँले धेरै व्यक्तिहरूलाई सङ्गीत सिकाउनु भएको छ है। आफूले कति गर्न सके जस्तो लाग्छ, कतिको सन्तुष्टि खुसी हुनुहुन्छ तपाईँ?
म त एकदम सन्तुष्टि छु। धेरैलाई मैले माथि पुर्याएँ, धेरैले यही सङ्गीतद्वारा कसैले घर बनायो, कसैले बिहा गरे, कसैले कोही गुरुको पदमा पुग्यो, कोही सङ्गीतकार भयो, कोही गायक भयो, गायिका भयो। यसको हेर्दाखेरि मलाई चाहिँ एकदम खुसी लागेर आउँछ, गर्व लागेर आउँछ।
हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम गोमा मैनाली।
गोमा मैनाली।
हजुर,
यहाँ काठमाडौँमा बस्नुभएको कति भयो? तपाईँको घर चाहिँ कहाँनिर हो?
मेरो घर त उता माइती घर चाहिँ सर्लाही हो, घर मोरङ हो।
हजुर।
अनि म काठमाडौँ आएको चाहिँ 68 सालदेखि हो। अनि अहिले यहाँ हामी जग्गा भाडामा लिएर टहरा बनाएर बसेछौँ। यो अहिले यो बसिरहेको टहरा हामीले बनाएको हो।
ए, भाडामा लिएर बसिरहनु भएको छ, भाडामा लिएर टहरा बनाएर बसिरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि के गर्नुहुन्छ तपाईँहरू यहाँ?
अब हामी बस्छौँ, अब त्यो तरकारीहरू रोप्छौँ, खान्छौँ, आफूलाई बस्न दुई चारजनालाई भाडामा राखेका छौँ कोठामा, त्यही नै हो।
हजुर,
भाडामा लिएर भाडामा
भाडामा लिएर भाडामा राखेर अरूलाई नै भाडामा राखेर बसेको।
तपाईँहरू परिवारै यता बस्नुहुन्छ?
हजुर, हामी परिवारै यता बस्छौँ।
हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरो श्रीमान चाहिँ सेक्युरिटी गार्ड पनि गर्नुहुन्छ।
हजुर।
अनि हामी चाहिँ हर्पिक, फिनेल, झोल साबुनहरू यस्तोको स्टोर गरेर त्यो मार्केटिङ पनि गर्छौँ।
तपाईँहरू एक किसिमले काठमाडौँमा सङ्घर्ष गरेर बसिरहनु भएको छ, आफ्नो जीविकोपार्जन गरेर बसिरहनु भएको छ आफ्नो परिवारको साथमा।
हजुर हजुर
यसै सिलसिलामा चाहिँ हामीले लाक्पा लामा सङ्गीतमा निकै नै पोख्त हुनुहुन्छ, एकदम दिग्गज व्यक्ति हुनुहुन्छ, पाको मान्छे हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईँहरूले यहाँनिर संरक्षण गरेर राख्नु भएको रहेछ है।
हजुर।
कति वर्ष भयो उहाँसँग चिनजान भएको अनि कसरी चाहिँ सम्भव भयो यहाँनिर राख्नलाई उहाँलाई, त्यो बताइदिनुहोस् न।
उहाँसँग चिनजान भएको चाहिँ मेरो लगभग 5-6 महिना जति भयो हामीहरूको।
हजुर।
अनि उहाँलाई एकदम गाह्रो अवस्था थियो। अब वृद्ध अवस्थामा पुगिसक्नुभयो एक त, अर्कोतिर आँखा नदेख्ने, अनि उहाँले कसरी कमाउने, कसरी कोठा भाडा तिर्ने, कसरी खाने, एक खालको बाँच्नकै लागि पनि यत्रो सङ्घर्ष गर्नुपर्ने रहेछ जस्तो लाग्यो हामीलाई।
हजुर।
मान्छे मर्न गाह्रो भन्छन् तर होइन रहेछ, बाँच्न चाहिँ अझ 10 गुणा बढी गाह्रो रहेछ जस्तो लाग्यो कि। मर्न गाह्रो भन्छौँ हामी, बाँच्न चाहिँ गाह्रो देखेँ के। आफू एक त अब उमेरले पनि साथ नदिएको अवस्था, अनि आँखा पनि नदेख्ने यो परिस्थितिमा चाहिँ एकदमै गाह्रो लाग्यो। अनि म आफू पनि आँखा नदेख्ने भएको कारणले गर्दा आँखा नदेख्ने मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ एउटा देख्ने मान्छेले भन्दा नदेख्ने मान्छेले अझ नजिकबाट बुझ्न सक्छ जस्तो पनि मलाई लाग्छ, मैले बुझेँ होइन।
हजुर।
अनि उहाँलाई त्यस्तो गाह्रो थियो। अनि मेरो श्रीमान र म हामी सँगै थियौँ। अनि हेर त कति गाह्रो भन्नुभयो। अनि अँ गाह्रो छ भने अनि हाम्रो कोठा एउटा खाली छ, एउटा कोठा दिउँ उहाँलाई बस्नलाई भने मैले। अनि एउटा आफ्नो बाउ सम्झेर, अब मेरो बुवाको उमेरको हुनुहुन्छ उहाँ लगभग होइन, एउटा मैले यो संरक्षण दिएँ भनिराख्नु भन्दा नि मैले मेरो बुवालाई हेरेको जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
मान्छे मरेपछि श्राद्ध होइन, जिउँदो हुँदा श्रद्धा गर्न सिक्नुपर्छ जस्तो पनि लाग्छ मलाई। अनि मैले बढी बोलेँ भने मलाई माफ गर्नुहोस् है। अनि त्यो कारणले गर्दाखेरि अहिले मेरो श्रीमानले चाहिँ उहाँलाई यसो देखदेख गर्नुहुन्छ, पानीहरू ल्याइदिने ओर्ने, अब काहीँ लानु पऱ्यो भने लगिदिनुहुन्छ। अनि सबै सामान भएपछि उहाँले खाना चाहिँ आफै पकाएर खानुहुन्छ। अनि सबै कुरा यसरी नै हामीले म्यानेज गर्दै आएको हो।
कस्तो अवस्थामा भेट भयो, कस्तो अवस्थामा चिनजान भयो उहाँसँग, त्यो चाहिँ बताइदिनुहोस् न।
कस्तो अवस्थामा भन्दा हामी एक ठाउँमा एउटा प्रोग्राममा गएको थियौँ हामी उता कपनमा।
हजुर, कुन ठाउँमा? हजुर।
अनि त्यो ठाउँमा चाहिँ उहाँसँग भेट भएको थियो। उहाँले चाहिँ बाजाहरू बजाउनुहुन्थ्यो त्यहाँ पनि।
हजुर।
अनि कसरी बस्नु भएको छ, के छ भनेर हामीले सोद्धाखेरि मलाई गाह्रो छ, म कोठा भाडा तिरौँ कि खाउँ कि होइन, गाह्रो छ भन्नुभयो। अनि मेरो ऋण पनि छ कति धेरै, म पहिला पोखरा बस्दाखेरि मलाई एकदम गाह्रो छ भन्नुभएको थियो। अनि अब हामीले पोखरामा भएको ऋण त तिर्दिन सक्दैनौँ, हामी आफैलाई पनि सङ्घर्ष छ होइन।
हजुर।
अनि अब ऋण तिर्दिन नसके पनि जे सकिन्छ त्यो चाहिँ गरिदिउँ न त भन्ने सोच आयो। अब हामीले उहाँलाई पैसा त दिन सक्दैनौँ, बस्नलाई चाहिँ दिन सक्छौँ भन्ने सोचेर अनि ल्याएर राखेको, त्यसरी
अहिलेको लागि यहाँ बस्न अनि खानको लागि चाहिँ तपाईँहरूले नै रेखदेख गरिरहनु भएको छ।
रेखदेख गरिरहेछौँ।
अब के छ, उहाँ चाहिँ दार्जिलिङ जान चाहनुहुन्छ, आफू जन्मेको ठाउँमा जान चाहनुहुन्छ, के भन्नुहुन्छ अब उहाँलाई सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई चाहिँ के छ, अब उहाँ जान चाहनुहुन्छ भनेदेखि ठिकै छ पठाउँ भन्ने लागेको छ कि होइन, अब उहाँ जतिन्जेल बस्नुहुन्छ हामी राख्छौँ भन्ने छ?
यस्तो अब जान चाहनुहुन्छ उहाँ, आफ्नो जन्मेको ठाउँ आफ्नो घर जान जसलाई पनि मन हुन्छ होइन।
हो नि।
यो त उहाँको लागि त परदेश जस्तै हो, अब विदेशी भएर बाँच्नु परेको छ यहाँ होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ आफ्नो घरमा जाने इच्छा भएको कारणले गर्दा सहयोगी दर्शकहरूलाई म के भन्न चाहन्छु भने दिने मान्छे कहिले पनि दिएर सकिँदैन, दानीलाई हानि कहिले पनि हुँदैन। त्यो कारणले दिने मान्छेको हात जहिले पनि माथि हुन्छ, चाहे 5 रुपियाँ किन नदियोस्, दिने मान्छेको हात माथि हुने भएको कारणले हामीले दिन सिक्नुपर्छ। अनि हामीले दिएको थोरै रुपियाँ पैसाले चाहिँ उहाँको आफ्नो जन्मस्थलमा जान पाउनुहुन्छ होइन। उहाँले आफ्नो ठाउँमा गएर आफ्नो हुन्छ नि त हरेक कुरा। हामीलाई पनि यहाँ काठमाडौँ बस्ने रहर छैन, हामी पनि गाउँ जाने रहर हुन्छ। हामी यहीँ नेपालमै भएर त हामीलाई यहाँ बस्न मन छैन भने उहाँलाई विदेशी भएर बाँच्ने मन त छैन नि त उहाँलाई पनि। त्यो कारणले गर्दाखेरि सहयोगी दर्शकहरूलाई चाहिँ म भन्न चाहन्छु, दिनुहोस्, मुठी खोलिदिनुहोस्।
हजुर
हेर्नुहोस्, अब एकैजनाले 70-80 हजार तिर्नुपर्ने होइन। अनि आफूले काम गरेको के छ त, एक दिनको नास्ता बरु नखाएर भए पनि, एक दिनको रिचार्ज नलाएर भए पनि उहाँलाई सहयोग गरेर चाहिँ उहाँलाई उहाँको आफ्नो ठाउँमा फर्काइदिनु भयो भने त्योभन्दा ठुलो धर्म केही पनि होइन भन्न चाहन्छु।
हुन्छ, उहाँको बारेमा हामीले तपाईँसँग बुझ्नुपर्ने कुराहरू बुझ्यौँ। तपाईँहरूले आफूले गर्न सक्ने किसिमको सहयोग गर्नुभएको रहेछ, मानवताको नाताले एउटा आफ्नो धर्म निभाउनु भएको रहेछ। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दिदी। र तपाईँ आफै पनि एक त दृष्टिविहीन हुनुहुन्छ, तपाईँले आफ्नो त्यो पीडा बोध गर्नुभएको छ, तपाईँले बुझ्नुभएको छ, भोग्नु भएको छ, त्यसैले उहाँलाई सहारा दिनुभयो। अनि के छ अब तपाईँको चाहिँ, तपाईँको बारेमा नै अलिकति केही बताइदिनुहोस् न। हजुरको चाहिँ यो समस्या जन्मजातै हो कि पछि केही भएको हो?
मेरो चाहिँ जन्मेको 9 महिनामा म बिरामी भएर यस्तो भएको हो।
हजुर
टाइफाइड बिग्रेको रहेछ, धामी झाँक्री लाउनतिर लाग्नुभयो। अनि धामीले चाहिँ भोटेको भूत उठाएर लगाइदिएको छ, तेल बेसार मरिचको लेप बनाएर लगाइदिनुपर्छ अनि निको हुन्छ भन्ने छ। अनि त्यतिखेर अब डक्टरलाई भेट्नुभन्दा धामीलाई भेट्नु छिटो थियो होइन गाउँमा।
हजुर हजुर।
अनि त्यस्तै गर्नु भएर मेरो आँखा धामीको कारणले बिग्रेको भन्न चाहन्छु म।
अहिले चाहिँ जुन किसिमले अब तपाईँले जीवन बिताइरहनु भएको छ, एउटा परिवारको साथमा तपाईँलाई साथ दिने श्रीमान हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, के लाग्छ अहिलेको यो जिन्दगी कसरी चाहिँ भनौँ न, कस्तो महसुस गर्नुहुन्छ तपाईँलाई?
जिन्दगी त अब सङ्घर्षमय नै जिन्दगी छ होइन। अब हरेक ठाउँमा अब हिँड्न डुल्न बाटोघाटोदेखि लिएर हरेक कुरा अपाङ्ग मैत्री त एकदमै छँदै छैन, किनभने हरेक बाटोहरू कुनै अपाङ्गको लागि भनेर केही पनि त्यस्तो सिस्टम राज्यले पनि बनाइदिएको छैन अहिलेसम्म। अनि समाजले पनि अब दृष्टिविहीन अर्थात् जुनसुकै अपाङ्गलाई पनि एउटा बोझको रूपमा लिन्छन् होइन। सङ्घर्ष त छ आफैमा, अब मैनबत्ती आफू जलेर अरूलाई उज्यालो दिन्छ भन्छन् होइन। हामी आफू दुःख भएर पनि अरूलाई सुख शान्ति दिन सकौँ, यही नै गडले मलाई आशीर्वाद दिनुभएको होस्, त्यही नै हो।
हो नि। धेरै धेरै धन्यवाद दिदी तपाईँलाई जानकारीको लागि।
धन्यवाद, थोरै समय बोल्ने मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद।
यतिखेर समाजसेवी कुमार राई हुनुहुन्छ। विगतमा उहाँले धेरै नै लुटिएका ठगिएका मानिसहरूको चाहिँ उद्धार गर्दै आइरहनु भएको छ कुमार राईजीले। उहाँहरू दुवैजना यहाँनिर हुनुहुन्छ र आज चाहिँ कुमार राईले लाक्पा लामालाई के कस्तो सहयोग गर्दै हुनुहुन्छ अथवा के का लागि चाहिँ उहाँहरू यहाँ हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छौँ। यहाँ दुवैजनालाई नमस्कार।
नमस्कार।
कुमारजी, लाक्पा लामाको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो?
म यो लाक्पा लामा हाम्रो काकाको बारेमा चाहिँ म यहाँ साथीकै घरमा साथीलाई भेटघाट गरेर म आएको थिएँ। म पनि अहिले वैदेशिक रोजगारमा ठगिएका दुईजना युवाहरूको चाहिँ पैसा उठाइदिन आएको थिएँ र काठमाडौँ मेन पारदेखि म सफल पनि भएँ र साथीलाई आउने भेट्ने क्रममा चाहिँ यहाँ चाहिँ बिहानै म सुतिरहेको बेलामा गानासाना बजाएर होइन यो हार्मोनियम बाजा बजाएर एकदम सुमधुर मिठो लाग्यो। उहाँ चाहिँ को हुनुहुँदो रहेछ है भनेको, उहाँ चाहिँ कस्तो भने विगत 50 वर्षदेखि दार्जिलिङ छोडेर होइन नेपालमा उहाँले धेरै चेलाहरू उत्पादन गरेर अहिले ठाउँ ठाउँमा रहेछ उहाँहरूको चेला। तर उहाँको चाहिँ गुरुको चाहिँ हालत के भएको रहेछ भने त्यो अर्काको घरमा पनि शरण लिएर अहिले होइन आँखा पनि दृष्टिविहीन हुनुहुँदैछ, उहाँको श्रीमती पनि बित्नु भएको रहेछ र उहाँको छोराछोरी पनि कुनै पनि नभएको होइन काका, छोराछोरी कुनै पनि नभएको।
हजुर।
र त्यसै कारणले अहिले यो बुढेसकालमा चाहिँ कसैको सहारा लिनुपर्ने रहेछ। अब सहारा दिनेलाई चाहिँ म विशेष विशेष धन्यवाद भन्न चाहन्छु। यहाँको सहारा दिने एउटा हाम्रो आन्टी भनौँ न, आन्टी नै होला, आन्टी हुनुहुँदो रहेछ, उहाँ पनि दृष्टिविहीन हुँदो रहेछ। उहाँ यहाँको फेरि आन्टीको श्रीमानले चाहिँ आँखा देख्नु हुँदो रहेछ, उहाँले चाहिँ मजाले स्याहार सुसार गरेर राखेको रहेछ। उहाँलाई विशेष विशेष नमन म भन्न चाहन्छु।
अब के गर्न सक्नुहुन्छ तपाईँले, के गर्ने सोचाइ छ उहाँको लागि?
अब मेरो चाहिँ कस्तो भने यो काकालाई म मर्ने बेला भयो, अब मर्ने बेलामा आफ्नै जन्मभूमिमा म दार्जिलिङमै म गएर म मर्न चाहन्छु। तर के त भन्दाखेरि उहाँ पोखरामा सिकाउने क्रममा गुरु भएको कारणले 70-80 हजार ऋण रहेछ। ऋणको चाहिँ एउटा चाहिँ कस्तो भने त्यो मरेर जाँदाखेरि सराप्ने हो कि माथि स्वर्गमा बास पाइने नहुने भन्नेको एउटा उखान हुन्छ। उहाँलाई पिर रहेछ। सम्पूर्ण नेपाली दाजुभाइले 70-80 हजार रुपियाँ चाहिँ यसो होइन एक एक रुपियाँको सहयोग गरेर बाजेलाई चाहिँ आफ्नो ठाउँसम्म गन्तव्यसम्म चाहिँ म काठमाडौँदेखि म आफ्नै गाडी लिएर आएर बाजेलाई दार्जिलिङसम्म पुर्याउने प्रतिबद्धता सहित म गर्न चाहन्छु। तर मसँग चाहिँ अब भनौँ न 70-80 हजार चाहिँ मसँग नभएको, उहाँलाई चाहिँ 15-20 हजार चाहिँ दार्जिलिङसम्म पुर्याउनु व्यक्तिगत गाडी लिएर आएर चाहिँ म मेरो व्यक्तिगत तर्फदेखि म सहयोग गर्ने नै छु म भन्न चाहन्छु।
भने पछाडि तपाईँले उहाँको घरसम्म जाने जुन इच्छा रहेको छ, जुन चाहना रहेको छ, त्यसको लागि चाहिँ तपाईँले उहाँको घरसम्मै पुर्याउनको लागि त्यो व्यवस्था गरिदिने चाहिँ हुनुभयो।
हजुर
तर सबै 70-80 हजार नै जुन उहाँको ऋण छ भनौँ न, त्यो चाहिँ पुरै पूर्ण रूपले तपाईँ एक्लैले गर्न चाहिँ अलिक असमर्थ, अलिक नसक्ने अवस्था चाहिँ रह्यो होइन त कुमारजी?
हजुर हजुर। कस्तो भने सामाजिक सेवा गर्दा पनि कस्तो हुने कुनै पनि एउटा व्यवसायी हुने मैले सामाजिक सेवा गर्दाखेरि गफ लागे जस्तो हुन्छ। धेरै म आर्थिकमा अहिले म भारमा म अहिले म समस्यामा परेको छु। त्यसै कारणले गर्दाखेरि मैले विगत झापामा लकडाउनको समय पनि धेरै होइन, लकडाउन समयमा पनि खाना फ्री, बिमारी किडनीहरूलाई होइन उपचार गर्देखि लिएर धेरै, अनि वैदेशिक रोजगारमा ठगिएकाहरू पनि धेरै मैले उद्धार गरेको कारणले गर्दाखेरि मेरो अलिक आर्थिक बिग्रेको कारणले गर्दाखेरि हाम्रो काकालाई गाडीमा घरसम्म पुर्याउने वातावरण मै खुदै गएर चाहिँ त्यति चाहिँ म गर्न सक्छु भन्न चाहन्छु।
हो, धन्यवाद कुमार राईजी, तपाईँले जुन किसिमको सहयोग एउटा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो, जुन किसिमको सहयोग मन देखाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु।